Welcome back to my channel. आज चाहिँ म यो भ्लग बनाउँदैछु किनकि आज म आफ्नै घर जाँदैछु होइन, मेरो आफ्नै घर, मेरो प्यारो घर सल्यान होइन। अनि काठमाडौँदेखि सल्यान जाँदैछु म आज चाहिँ। अनि अहिले असार महिना भएको हुनाले एकदमै धेरै बाढी पहिरो आइरहेछ आउन चाहिँ, घरबाट पनि नआइज नआइज भन्दै हुनुहुन्थ्यो, तर मलाई एकदमै धेरै होमसिक भइरहेछ क्या होइन। अनि त्यही भएर म जाँदैछु घर चाहिँ। अनि I hope मुगलिनमा जाम नहोस् होइन, अनि बाढी पहिरो सकेसम्म देख्नु नपरोस्, किनकि कन्टिन्युसली आइरहेछ अहिले असार महिना भएको हुनाले। अनि त्यही हो, घरको माया लागिरहेछ। अब माया लाग्यो त लाग्यो, के गर्ने होइन, अब जानै पर्यो घर चाहिँ। अनि त्यही हो, आज म काठमाडौँदेखि कसरी सल्यान कसरी जान्छन् म आज देखाउँछु होइन। साथीहरू, म बस पार्क आइसकेँ होइन, तर 5 बजेको हिँड्नुपर्ने गाडी म 4 बजे आइसकेँ। यत्तिकै बसिरहेको छु, अब के गर्ने, टिकट पनि काटिसकेँ मैले। अब यहाँ आधा घन्टा कुर्नुपर्छ गाडी अगाडि आउन, आधा घन्टा हिँड्न लाग्ने होला। आमामा यस्तो पठाउमा आएको छिट्टो आइदिएर आएको ल, पठाउ भन्दा नि इनड्राइभमा आएको। 1 घन्टा के गरेर बस्ने हो म। कल्चिनेर आएको थिएँ होइन, अनि यहाँ जाम पऱ्यो कि जाम भन्दा नि उताबाट गाडी आउन सकिरहेको छैन होइन, अनि जामै छ भनौँ न। कल्चिनेर आएको थिएँ होइन, अनि यहाँ जाम पऱ्यो कि जाम भन्दा नि उताबाट गाडी आउन सकिरहेको छैन होइन, अनि जामै छ भनौँ न। त्यो मलाई यसो त्यो बाहिर क्लब आएको जस्तो फिल भइरहेको होला, तर होइन, गाडीमा छु होइन, तर गाडी यस्तो अलिअलि भइहाल्छ। डिस्को जस्तो छ क्या पुरै, लाइटहरू त मिनट मिनटमा चेन्ज हुन्छ कि यहाँ, कहिले ब्लू हुन्छ, कहिले अघि रेड थियो, येल्लो। क्लबभन्दा कम त छैन। सारी रात साँझ बेला यस्तै हुन्छ कि झिलिमिली झ्याइ मलाई मन पऱ्यो तिमीलाई पऱ्यो नै त्यस्तै छ पुरै झिलिमिली यति छ कि जाम छ त त्यही पनि रमाइलो छ यस्तो।
ल गाडी जान सुरु भयो फेरि, अब जाम खुल्यो, जाम खुल्यो।
साथीहरू, म आज घर जाँदैछु होइन, श्रीनगरदेखि खरिकोट। नि यस्तो राम्रो छ भ्यू त, सल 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 खोला बगिरहेको छ होइन, म दाइसँग छु। अनि यस्तो पानी परेर होइन यस्तो राम्रो देखिरहेको छ कि यो देखाउनै सकिँदैन कि यो क्यामेराले। यस्तो यता हेऱ्यो पहाड, उता हेऱ्यो पहाड, मजाले ओहो नि रमाइलो छ मेरो जिन्दगी। अहिले त बाटो पनि यस्तो पिच गरेर यस्तो राम्रो छ, त्यही भएर खाल्टाखुल्टी पनि छैन, टक्क लाएर बाइकमा म फर्स्ट टाइम बाइकमा अलि यस्तो लङ रुट जाँदैछु होइन, नभए म सधैँ गाडीमा जान्थेँ। घर चाहिँ मलाई एक्साइटेड भइरहेको छु म आफ्नै घर अहिले
त्यहाँ सेतो फुल फुलेको रहेछ नि, कस्तो राम्रो।
यहाँ बस्ने बेला राति साँझ बास आउँथ्यो नि, यही त हो नि। साँझ यो अटो छ फेरि ठ्याक्कै आफै बन्द हुन्छ।
ए अटोमेटिक हो यो, आफै अटो रहेछ त गाडी।
फेरि फलेको छ नि यो
यिन त भान्टा फलेका छन् कति।
भान्टा खाने मान्छेहरू छैन नि त, यस्ता फलेको छन् चाहिँ भान्टाहरू फलेर। र खोर्सानीहरू हेर,
खुर्सानी त मेरो रोडमा यिन त बेच्ने होइन खुर्सानी, कसले खाने यति धेरै?
हेर खोर्सानी, खोर्सानी हेर, देख खोर्सानी एकदम।
काठमाडौँ पठाइदिनु खोज्नु खुर्सानी त।
त्यही त तिमीहरूले खाने भने म कति खाने भन्छ म पठाइदिन्छु,
खुर्सानी त खाइजान्छ अरू त यस्तै हो।
टेन्सन नगर।
खुर्सानी त काँचै खाऊँ भने काँचै भयो, सुकाइन खायो भने भयो, सुकाइन बेच्न सकिँदैन भने चाहिँ धुलो बनाएर राखेको भएको।
ए अब अहिले फलेको छैन, सानो छन् काका सुकाएको छ। त्यसले काठमाडौँ जाने भने त्यहाँ हेर फर्सी त्यहाँ त्यति जागेको छ, त्यहाँबाट आँच्न तेरो खुट्टा मुनिबाट यसरी ल्याएको छ हेर, कति दुःख गरे। क्या फोटो खिच्ने हो? नयाँ यो खा कुरा हो। यो पछि फल्ने मकै, यो मकै फरक हो नि, यसलाई फेरि उयो कौलो हुन्थ्यो नि, त्यही मकै हो क्या यो।
यो ए त्यो हामीले हजुरले बनाएर खानुहुन्थ्यो नि, त्यही मकै हो यो।
खाएर त्यही मकै यो ऊ खाइदियो क्या सबै,
ए कसरी फरक हुन्छ फर्ची, एउटै एउटै हुँदो रहेछ देख्दाखेरि त।
धेरै फल्छ नि त खाना एकदम मिठो हुन्छ,
यति खानै मिठो हुँदो रहेछ नि,
त्यसो मिठो हुन्छ क्या, खाएकै साँच्ची मिठो हुन्छ क्या।
कस्तो गुलियो रहेछ, अर्कै मिठो गुलियो।
उसले मुसैले खान त
किनकि अहिले हुन दिनुहुन्न।
यो हुन्छ मिठो। ल यो दाँत।
साथीहरू म घर आइसकेँ होइन। घर आएको यस्तो फले रहेछ के त्यो भङ्गेरो होइन, भङ्गेरो लास्टै फले रहेछन्। अब त खानै पर्यो, यता सर्प भएपछि त म मर्छु होला। I wish नहोस्, फेरि सर्पदेखि लास्टै डर लाग्छ मलाई। यस्ता भएर ल्याएर फलाएर रहेछन् कि। ओहो नि, कस्तो राम्रो देखेँ यसले, यस्तो हुन्छ यस्तो। मिठो छ यार, मिठो छ, लास्टै मिठो छ। मलाई साथ थाहा नै थिएन कि यो सिजनमा ऐसेलो फल्छन् भनेर। ऐसेलो भन्छ के भन्छ भङ्गेर। पहिला यस्तो मिठो मान्थेँ म यो, मिठो नै छ तर छिटो फल्छन् त्यही अनुसार खाने हुन्थ्यो। कुहिया रहेछ यो। ठुलो मम्मी, गाउँघरको एउटा यही मजा हुन्छ यार खाने। ओ मिठो छ, मिठो छ।
कता त्यो माउ मात्रै आयो त, चोला आएन त। कहाँ छोडिन आयो त यो? कि ल यो सारेर।
हेलो, म अहिले घरमा एक्लै छु होइन, तर यस्तो राम्रो छ हरियाली ग्रिनरी टक्क लाएर। जाला सास बाइकमा हिँड्दा हिँड्दै झिस्काल्छ, कामै छैन कि केटाहरूको यहाँ। कस्तो यो नेचरदेखि चाहिँ तर मान्छे यत्तिकै हिलो हुन्छ यार। म त मलाई यति मनपर्छ भनेपछि होइन, ग्रिनरी होइन, जिन्दगीमा पछि जिन्दगीभर यस्तै ग्रिनरीमा बस्न पाए कस्तो राम्रो होला। हाम्रो मकै खेती, ओहो नि कति धेरै मकै फलेछन् होइन। कोही छैनन् अहिले घरमा, एक्लै छु म। यहाँ आइसकेँ घरमा तर कोही छैनन्। के गर्नु, बोर भइसकेँ, एकछिन बसेँ बसेँ, केही काम पनि छैन घर। तर खोला आइरहेछ क्या आज, नत्र माछा मार्न जाने हुन्थ्यो। बुझेर त मार्ने हुँदैन, तर हाम्रो घरतिर यस्तो गर्छौँ कि ठुलो मम्मीहरू हामी सब गएर त्यो सलमा हुन्छ नि, सलमा टक्क लाएर दुईजना यता गएर अनि तिनी के भन्छ काफलका तिनी बोक्रा गराएर गराउनुपर्छ, त्यसले माछालाई लट्ठ बनाउँछ क्या। अनि माछा मजाले पर्छन् क्या, टक्क सर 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 गर्दै गएपछि माछा लास्टै पर्छन्। पहिले हामी यति माछा मार्थ्यौँ, अहिले के गर्ने, अहिले कोही छैनन् घरमा, बाबु नानी स्कुल गएका छन्। आउनु त आएँ म, अब यहाँ कोही छैनन् अहिले, अब के गर्ने। तर एक्लै भए नि मलाई त रमाइलो लाग्छ, लास्टै रमाइलो लाग्छ। तर काठमाडौँ बसी बसी होला कि नेचर यस्तो मन पर्न लाग्नु, तर यहाँ बस्दा त्यस्तो भ्यालु हुँदैन थियो कि घरतिर गयो यस्तो यस्तो पाउँछ, उतातिर जान पाए हुन्थ्यो भन्ने फिल हुन्थ्यो नि त धेरै जसो। अनि अहिले काठमाडौँ बस्न थालेकोदेखि चाहिँ यहाँ फिल हुन्छ। जे होस् काठमाडौँ पनि पहाड नै हो, राम्रो छ, तर अलि बजारतिर बस्छौँ नि त, त्यसैले अनि यस्तो हरियाली हुँदैन, अलिक पोल्युसन धेरै हुन्छ। यहाँ त त्यस्तो केही हुँदैन, जता हेऱ्यो उतै रमाइलो राम्रो छ, शान्त छ के। दिउँसो त पुरै मान्छे सब काम गर्न जान्छन् होइन, त्यसैले पनि हो घरतिर कोही पनि हुँदैन, त्यही हो। म अब एकछिनमा सिनरी हेर्छु होला। बाई।
मेरो दिदी बाँकी छ लैजान तिमीलाई मलाई नै मन पर्ने। तिम्रो ओठै राम्रो, तिम्रो खुट्टै राम्रो, यो खुट्टा।